Good morning everyone, welcome back my YouTube channel. र युट्युब च्यानलमा स्वागत पनि छ। र आज चाहिँ म कहाँ छु भन्दा यो चुलाचुली बुकुवा 5 मा छु र यहाँ एउटा तपाईँहरूलाई म दामी दृश्य देखाउँछु। र यो चाहिँ मेरो साथीको घर हो। पहिलेतिर त्यस्तो विकास भएको थिएन, अहिले दामी विकास भएको छ। तपाईँहरूलाई म देखाउन सक्छु। यहाँनिर हाम्रो चारवटा जङ्सन छ। अनि यहाँ देख्दै गरेको यो ठुलो बाटो चाहिँ यो मदन भण्डारी राजमार्ग हो। यो चाहिँ खै पश्चिमबाट होला सायद, फास्ट ट्र्याक यो माथि इलामको कहाँसम्म छुन्छ अरे। अनि यहाँनिर चाहिँ कति कति फुटको मापदण्ड हो यहाँनिर बनिसकेको छ, पुरा तम तयारमा छ अब यो पिच बनाउनको निम्ति। यति भइसकेपछि यहाँको बासिन्दाहरूलाई त धेरै राम्रो भइहाल्यो यहाँ पिच भइसके पछाडि। अनि ए दुध फुटेर आउनुभयो ठुलो बा? हजुर, यो कति फुटको हो मदन भण्डारी राजमार्ग?
यो 60 फुटको।
60 फुट। यो कहाँबाट पो आएको हो भनिदिनु न। यो कता?
काठमाडौँबाट।
काठमाडौँबाट यता कहाँसम्म पो जोडिन्छ?
यता पर के अरे बाउनडाँगी।
बाउनडाँगीसम्म।
मेची भन न, मेची।
ए ल हस्।
मेची पुल जोडिन्छ।
निकै ठुलो, कति 60 फुट भन्नुभयो है? 60 फुट भनेपछि त निकै खतरा यहाँनिर हाइवे हुँदैछ। अनि यो अब हाइवे भइसके पछाडि चाहिँ तपाईँको के हुन्छ भन्दा यो चाहिँ काठमाडौँबाट होला डाइरेक्ट यता आउने इलाम निकै छिटो हुन्छ। अब हाम्रो इलाम त यता पूर्वपट्टि हो, घाम झुल्केकोपट्टि, तर हामी यहाँ जाँदाखेरि चाहिँ यस्तो दमक घुमेर बिर्तामोड निक्लिनुपर्छ। यो सिधै गयो भने चाहिँ एकैचोटि माथि कहाँ जोडकला सेउकता निक्लिन्छ। यहाँ देख्न सक्छौँ यो बाटोको लेन्थ 20 फुट भनेपछि ए 60 फुट निकै नै ठुलो छ। यहाँनिर लगभग कति 7वटा गाडी जति सानो खालको त मजाले वारपार हुन्छ होला। बस, ठुल्ठुलो बसलाई पनि 4वटा जति बस चाहिँ इजिली साइड गर्न मिल्छ क्या, यति ठुलो छ यो। दामी छ यो। यति ठुलो बाटो हुनु भनेको चाहिँ यो के अरे हाम्रो चुलाचुली यो बुकुवा 5लाई धेरै फाइदा पुगेको हो नि त यो त। अनि यहाँनिर अब साइड साइडमा भएको यो जग्गाहरूको भाउ पनि निकै माथि पुग्ने भयो। अब बिस्तारै बिस्तारै यो बाटो बनिसकेपछि यो एरिया चाहिँ सहरीकरण, अब जस्तो यहाँनिर घरहरू बनिएर चाहिँ एउटा सहर जस्तो हुने सम्भावना बढी छ। यो बेलडाङ्गी हुँदै गएको बाटो हो, एकदमै राम्रो छ। म पनि लगभग मेरो साथी घर चाहिँ आइबस्छु, तर पहिलो ताल देख्दाखेरि चाहिँ म पनि छक्क परेँ, निकै खतरा। यहाँनिर रोलर हालेर पुरा समाइसकेको छ। निकै ठुलो, निकै नै ठुलो बाटो बनेको छ। यति भएपछि चाहिँ सबैलाई सुविधा हुन्छ।